भारतीय सीमा सुरक्षा बलको अवरोधका कारण धनुषाको सीमावर्ती क्षेत्रमा निर्माणाधीन चारवटा पुल अलपत्र। समस्या समाधानका लागि कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई गाउँपालिकाको आग्रह। संसदीय समितिहरूले दात्री निकाय र आइएनजीओबाट आफूखुसी सहयोग लिएको भन्दै सभामुख घिमिरेको चासो, सचिवालय मार्फत सहयोग लिनुपर्ने धारणा। चलचित्रको सेन्सरसिपबाट अनावश्यक दुःख भएको फिल्मकर्मीको गुनासो, सम्बन्धित पक्षसँग छलफल गर्ने चलचित्र विकास बोर्डको तयारी। 6 जना यात्रु बोकेको रुसी विमान अफगानिस्तानको उत्तरपूर्वी पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा नेपाल सामु 303 रनको विजय लक्ष्य पेश। नेपालको ओपनर अर्जुन कुमाल 10 रनले शतक बनाउन चुके। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म नवीन। समाचार अब विस्तारमा।
भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोधका कारण धनुषाको सीमावर्ती क्षेत्रमा निर्माणाधीन चारवटा पुल अल्पत्र भएका छन्। 10 गजा क्षेत्रमा निर्माणको काम गर्न नदिने भारतीय नीति अनुसार एसएसबीले चारवटा पुलको काम रोकिदिएका छन्। धनुषाको दक्षिण सीमावर्तीका दुई स्थानीय तहले नेपाल भारत आवत जावतका लागि 10 गजा क्षेत्रमा निर्माण थालेको चारवटा पुल एसएसबीको अवरोधका कारण 6 वर्षदेखि अल्पत्र भएको हो। नगराइन नगरपालिका अन्तर्गत नेपाल भारत सीमा क्षेत्र लगमामा निर्माण थालिएको झोलुङ्गे पुल र मुखियापट्टि मुसरनिया गाउँपालिकाले जमुनी घाट, जटही पुल तथा अखडा घाटमा नेपालले बनाइरहेको पुलको काम एसएसबीले रोकेको हाम्रा सहकर्मीले जनाएका छन्। जटही पिप्ररोन सडक खण्डको 10 गजामा नेपालले निर्माण गरिरहेको उक्त पुलको 3वटा पिल्लर बनाइसकिएको छ। पुलको माथिल्लो भाग ढलान गर्न बाँकी छँदा एसएसबीले करिब 6 वर्ष अघि त्यहाँ अवरोध गरेर काम रोक्न लगाएको थियो। निर्माणाधीन पुलको छेउमै भारततिर एसएसबीले चेक पोइन्ट पनि राखेको छ। यसैबीच मुखियापट्टि मुसरनिया गाउँपालिकाले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर पुल निर्माणमा भएको भारतीय अवरोध हटाउन कूटनीतिक पहल गरिदिन अनुरोध गरेको छ।
सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई जानकारी नदिई कतिपय संसदीय समितिले दात्री निकाय र गैर सरकारी संस्थाबाट सहयोग लिएको भन्दै चासो देखाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूसँग आज भएको छलफलका क्रममा सभामुख घिमिरेले बाहिरबाट हुने सहयोगलाई एकीकृत गरी सचिवालय मार्फत लिनुपर्ने धारणा राख्नु भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले दात्री निकायबाट हुने सहयोगको सन्दर्भमा केही सुझाव आएको बताउनुभयो।
बाहिरबाट समितिहरूलाई सहयोग प्रदान गर्नको लागि विभिन्न दात्री संस्थाहरूले चाहिँ सहयोगहरू गर्न कोसिसहरू अथवा सहयोगहरू प्राप्त हुन्छ भन्नेका कुराहरूलाई एकीकृत ढङ्गबाट चाहिँ अब समितिहरूलाई चाहिने सहयोग पनि सचिवालय मार्फतै लिनु राम्रो हुन्छ, गर्नुपर्छ भन्ने सुझावहरू आएको छ।
सभामुख घिमिरेले त्यस्ता सहयोग संसद मार्फत आउनुपर्ने धारणा राख्नु भएको थियो। बैठकमा सहभागी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले आइएनजीओको सहयोग संसद मार्फत आउनुपर्ने विषय उठेको जानकारी दिनुभयो।
संसदमा पनि एनजिओहरू छिर्न थालेर समिति मार्फत काम गर्न थालेका छन्। त्यसरी नआउन्, त्यसको बदला बरु संसद मार्फतै कोही एनजिओहरू आयो भने राम्रो हुन्छ, समिति मार्फत एनजिओहरू प्रवेश नगरून् भन्ने आशयको कुरा गर्नुभयो। कुनै कुनै समितिमा एनजिओ मार्फत कामहरू भएका, गोष्ठीहरू भएका, विदेशहरू मान्ने गएका जस्ता कुराहरू आएकाले त्यो विषयमा पनि उहाँको चासो थियो।
सचिवालय स्रोतका अनुसार कतिपय समितिले विदेश भ्रमण, अन्तर्क्रिया कार्यक्रम, गोष्ठी लगायतका कामका लागि दात्री निकाय र गैर सरकारी संस्थाको सहयोग लिने गरेका छन्। सचिवालयका एक अधिकारीले स्रोतको अभावका कारण समितिहरूले विगतदेखि नै कार्यक्रमहरू आयोजना गर्न दात्री निकाय र एनजिओको सहयोग लिइरहेको बताए।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा यासी आगामी चैत्र 15 देखि 27 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार आज बसेको बोर्ड बैठकले यसै परीक्षा चैत्र 15 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले वार्षिक कार्यतालिकामा चैत्र पहिलो साता परीक्षा सञ्चालन गर्ने भने पनि होली पर्व पर्ने भएकाले केही दिनपछि धकेलिएको उहाँको भनाइ छ। बोर्डका अनुसार यस वर्षको परीक्षाका लागि 4,89,444 जनाले रजिस्ट्रेसन फारम भरेका छन्।
कोशी प्रदेश सरकारले आन्दोलनरत पहिचान पक्षधरसँग प्रारम्भिक चरणको वार्ताको प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेका बेला पहिचान पक्षधरले आफ्ना दुई बटम लाइन विपरीत गएर सहमति हुन नसक्ने बताएका छन्। प्रदेशको पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले कोशी प्रदेश नामाकरणको खारेज र पहिचान सहितको प्रदेशको पुनः नामाकरण आफूहरूको बटम लाइन भएको बताउनुभयो। कोशी प्रदेश सरकारले आन्दोलनरत पहिचान पक्षधर पहिचानवादीसँग वार्ताका लागि भौतिक पूर्वाधार विकास मन्त्री कमलप्रसाद जबेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई हटाएर मन्त्रीमण्डल हेरफेर गर्न सकिने बताउनु भएको छ। युगाण्डामा आयोजित असंलग्न राष्ट्रहरूको सम्मेलनमा भाग लिई स्वदेश फर्किएपछि अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो,
एक वर्ष पूरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ, मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा हो, चाहे मन्त्रालयको ब्रिफिङको कुरा हो, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस् या मन्त्रीहरूलाई टार्गेट दिएर पूरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले संकेत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढंगले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु। त्यसकारण हामी गति लिने कोसिसमा छौँ।
फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता ल्याउने पहल भए पनि सार्थक हुन नसकेको बताउनुभयो। जागिर खानका लागि राज्यको नीति विपरीत कुनै देशको सेनामा भर्ती हुनु ठिक नभएको उहाँको भनाइ थियो।
किनभने रुससँग कुरा भइराखेकै छ। रुस युक्रेन दुईटै युद्धमा छन्। हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ। यसमा त सरकारले मात्रै गर्ने बित्तिकै सरकारले पठाएको पनि होइन, सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यसकारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नु पर्यो। व्यापक जनतामा एउटा चेतना फैलाउनु पर्यो। जहाँ पा त्यही चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने, यो तरिका गर्नु भएन भन्ने चेतना पनि फैलाउनु पर्यो। त्यसकारण सरकार गम्भीर छ।
प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा युगाण्डाका राष्ट्रपति, भारतीय विदेश मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूसँग भेट भएको पनि बताउनुभयो। नेपालले सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलन र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने प्रधानमन्त्रीले दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चलचित्रमा राखिने कतिपय संवाद र दृश्यले देशको राष्ट्रियता, अखण्डता, सामाजिक सद्भाव खलबलाउने काम गर्ने हुँदा त्यसलाई रोक्न सेन्सरको प्रयोग गरिन्छ। तर सेन्सरसिपको नाममा अनावश्यक दुःख आफूहरूले पाउने गरेको फिल्मकर्मीहरूले गुनासो गर्ने गरेका छन्। पछिल्लो समय चलचित्रकर्मीको असन्तुष्टि बढेपछि चलचित्र विकास बोर्डले सम्बन्धित निकायसँग छलफल सुरु गरेको छ।
चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 र नियमावली 2057ले स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शनलाई व्यवस्थित र मर्यादित बनाउनको लागि केन्द्रीय चलचित्र जाँच समितिको व्यवस्था गरेको छ। चलचित्र निर्माण, प्रदर्शन तथा वितरण नियमावली 2057को नियम 16 बमोजिम केन्द्रीय चलचित्र जाँच समिति गठन हुन्छ। सो समितिलाई सेन्सर बोर्ड पनि भनिन्छ। बोर्डले कुनै पनि चलचित्र जाँच गर्दा चलचित्रमा शान्ति, सुरक्षा, मित्र राष्ट्रसँगको सम्बन्ध, विभिन्न जात जाति बीचको सम्बन्ध, लैंगिक हिंसालाई बल पुर्याउने, अपराधलाई बढावा दिने लगायत समाजमा खलल पुर्याउने खालका विषयवस्तु छ कि छैन भनेर हेर्ने गरिन्छ। यदि चलचित्रमा त्यस्ता दृश्य तथा संवाद छ भने हटाउन लगाई प्रदर्शनीको लागि अनुमति दिने अधिकार सेन्सर बोर्डसँग हुन्छ। सेन्सर बोर्डले चलचित्र विकास बोर्डबाट सिफारिस भइआएका स्वदेशी तथा विदेशी चलचित्रको मात्र जाँच पास गर्ने गर्छ। केही दृश्यमा सुधार गर्न वा हटाउन लगाई प्रदर्शनको लागि अनुमति दिइएका चलचित्रको अनुगमन गर्दा सुधार भएको नपाइएमा प्रदर्शनमा रोक लगाई वितरकलाई कार्यवाही समेत गर्ने अधिकार सेन्सर बोर्डसँग हुन्छ। नेपालमा कोरोना महामारी अघि वार्षिक 100को हाराहारीमा चलचित्र बन्ने गरेको थियो। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80मा कुल 57 नेपाली फिल्म रिलिज भए। 2080 सालको सुरुवाती 6 महिनामा 31 चलचित्र रिलिज भए। सानो चलचित्र बजार भएको नेपालमा मासिक 5वटा हाराहारीमा चलचित्र बन्ने गर्छन् र त्यत्तिकै संख्यामा विदेशी चलचित्र नेपाली हलमा लाग्ने गरेको तथ्याङ्क छ। तर यी सबै चलचित्रका निर्माता एवं निर्देशकहरू फिल्मलाई नियमन गर्न बनाइएको सेन्सरसिप प्रति असन्तुष्ट छन्। कतिपय चलचित्र निर्माता, निर्देशक एवं चलचित्र विकास बोर्डका पूर्व अध्यक्षहरूले समेत फिल्ममा सेन्सरसिप हट्नुपर्ने धारणा सार्वजनिक रूपमै राख्ने गरेका छन्। फिल्ममा सेन्सरसिप किन हट्नुपर्ने भन्ने प्रश्नमा चलचित्र निर्माता एवं निर्देशक दीपक राज गिरी भन्छन्,
सेन्सर भन्ने शब्द, जाँच भन्ने शब्द नै गलत छ। टेक्निकल कुराको लागि मात्रै हेर्ने काम गर्नुपर्छ। कुन खालको विषयवस्तु बोकेको छ, चलचित्रको वर्गीकरण गर्ने। चलचित्रलाई जुन प्रकारको अंकुश लगाइएको छ त्यो अंकुश कुनै पनि क्षेत्रमा छैन फेरि अन्त। अनि अहिले ओटिटी कसले रोक्ने? युट्युबमा छरपष्ट सामग्रीहरू आउँछ, त्यसलाई कसले रोक्ने? एकरूपता भएन। यदि सेन्सरै हो भने पनि एकरूपता भएन, सर्टिफिकेट दिने हो भने पनि वर्गीकरणको हिसाबले दिनु पर्यो, त्यसलाई जाँच भन्नु भएन। यस्ता चिजहरूको अव्यवहारिकताले गर्दाखेरि नै यो सबै चिजहरू आइरहेको।
केही दिन अघि सेन्सर बोर्डको कार्यक्रममै सेन्सरसिप हट्नुपर्ने आवाज सुनिएको थियो। सेन्सरसिप हट्नुपर्ने तर्क गर्नेमा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष समेत थिए। बोर्डमै बसेर काम गरिसकेका अधिकारीहरूले नेपाली फिल्मको सेन्सरसिप भन्दा वर्गीकरण हुनुपर्नेमा जोड दिएका छन्। सेन्सरले अंकुश लगाउने भन्दा फिल्म कर्मीका लागि सहजीकरणको भूमिका खेल्नुपर्ने उनीहरूको तर्क थियो। सो तर्कमा केही फिल्म समीक्षक समेत सहमत छन्। फिल्म समीक्षक सुशील पौडेल भन्छन्,
सेन्सरसिपमै पनि समस्या देखिएको छ र अर्को भइरहेको मापदण्डमा पनि दिएको सेन्सरसिपमा पनि उता अनुगमन नहुने चाहिँ समस्या पनि उत्तिकै देखिन्छ होइन। अब यो चिजलाई कार्यान्वयन तहमा र अर्को त्यो सर्टिफाइड गर्दाखेरि पनि एडल्ट कन्टेन्टहरूलाई चाहिँ त्यही अनुसारले फ्रिली चाहिँ आउन दिनुपर्छ होला कि एकदमै अश्लील अथवा एकदमै ब्रुटल अथवा देशको सार्वभौम चिजलाई नै हानि गर्ने चिजहरू कन्टेन्टहरू केही आएको छ भने त त्यो छुट्टै कुरा हो होइन। नत्र त्यो बाहेक अरू चिजमा सिर्जनाको हकमा चाहिँ त्यसरी अनावश्यक सेन्सर गरिनुपर्छ जस्तो लाग्दैन र यसलाई बरु सेन्सर भन्दा पनि एडल्ट पिजी र युनिभर्सलमै क्याटेगोराइज गरिदिएर त्यही अनुसारले अनुगमन गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ होला।
चलचित्रको हित गर्ने र उनीहरूलाई प्रोत्साहन गर्ने संस्थाको रूपमा बोर्डले काम गर्नुपर्ने चलचित्र कर्मीहरूको भनाइ छ। बोर्डले पुरानो ढंगबाट होइन, फिल्म क्षेत्रलाई थप विकास गर्न नयाँ मार्ग पहिल्याउनु पर्ने तर्क सम्बद्ध अधिकारीहरूको छ। त्यस्तै सेन्सरसिप प्रक्रिया पनि निकै झन्झटिलो भएको जानकारहरू बताउँछन्। सेन्सरसिप प्रक्रिया सजिलो बनाउनु पर्ने र देशको राष्ट्रियता, अखण्डता, सामाजिक सद्भाव खलबलाउने विषयमा आफैले सेन्सर गर्नुपर्ने तर्क गर्छन् फिल्म निर्माता गिरी।
धर्म अनि जातीय सेन्टिमेन्ट, राष्ट्रियताका कुराहरू छ, त्यो चिजहरूमा चाहिँ हामी आफै नै सजग हुनुपर्छ। के चिज गर्दाखेरि जनता भड्किन सक्छ अथवा त्यसले नकारात्मक परिणाम ल्याउन सक्छ भन्ने रूपमा सेल्फ सेन्सरसिप हुनुपर्छ खासमा चाहिँ।
सेन्सर बोर्ड कैची लगाउने स्थान हो, यसले चलचित्रमाथि नियन्त्रण गर्छ, अंकुश लगाउँछ भन्ने प्रभाव आम फिल्म कर्मीमा परेको सरकारवालाहरू बताउँछन्। यता सेन्सरले सृजनामा अंकुश लगाउने काम गरेको भन्दै चलचित्र कर्मीहरूले भने असन्तुष्टि जनाउँदै आएका हुन्। सेन्सरसिपलाई लिएर गुनासो बढ्न थालेपछि चलचित्र विकास बोर्डले पनि यसलाई कायम गर्ने वा नगर्ने भन्ने विषयमा छलफल थालेको छ। बोर्डका प्रवक्ता केएल बुढाथोकी भन्छन्,
न्यून वर्ग अब सामाजिक सद्भाव खलल नहुने गरी होइन आचार संहिता या नीति बनाउने, तर यसलाई चाहिँ सकेसम्म सुनियमन गर्ने, धेरै स्रष्टाहरूले चर्चा गरून्, सिर्जनामा सेन्सर गर्नु उचित होइन भन्ने धेरैको चाहिँ आवाज आएको छ। बोर्डको पनि त्यही नै हो, बरु वर्गीकरण गरौँ, संसारभरिको प्रचलन पनि त्यही छ, स्वतन्त्रता सङ्कुचन नगरौँ भन्ने अब हामी बोर्डको पनि हो, सबै चलचित्र कर्मीहरूको पनि धारणा छ। अब यो छलफल चलिरहेको यही धारणालाई समावेश गरेर पठाउने तयारीमा छौँ मन्त्रालयतिर।
फिल्म कर्मीको माग सेन्सरसिप हटाई वर्गीकरण हुनुपर्नेछ। सेन्सर बोर्डले उमेर समूहका आधारमा फिल्म हेर्न मिल्ने गरी प्रदर्शनीका लागि अनुमति प्रमाणपत्र दिने गर्छ। चलचित्रको दृश्यमा बोर्डको कैची चलेपछि त्यस्तो सर्टिफिकेट दिनुको अर्थ नहुने फिल्म कर्मीहरूको भनाइ छ।
कान्तिपुर सविस्तार।
प्रति नेपाली कामदार 45 अमेरिकी डलर उठाउन वैदेशिक रोजगार बोर्डले एक मलेसियन कम्पनीसँग गरेको सम्झौता तत्काल कार्यान्वयनमा नआउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सो सम्झौतालाई कार्यान्वयन नगर्न लिखित निर्देशन दिएको हो। सो विषयमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बोर्डलाई पत्र पठाएको छ। मन्त्रालयद्वारा बोर्डलाई पठाइएको पत्रमा नेपाली श्रमिकहरूको राहत, उद्धार लगायतका कल्याणकारी कार्य गर्ने विषयमा भएको सम्झौता विभिन्न सरकारवालासँग थप छलफल गरेर मात्रै टुङ्गोमा पुग्न आवश्यक भएकाले हाललाई कार्यान्वयन नगर्न निर्देशन भएको हुँदा सोही अनुसार आवश्यक कार्यान्वयनका लागि आदेशानुसार अनुरोध छ भनिएको छ। गत मङ्सिर 20 गते बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती र मलेसियाका निजी company foreign workers welfare management सेन्टरका महानिर्देशक तानासिलिन दिग्रेनगान बीच सम्झौतामा हस्ताक्षर भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न निर्देशन दिनुभएको छ। प्रतिष्ठानको उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आज कार्यकक्ष सिंहदरबारमा बोलाएर समितिको बैठक बोलाउन प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले उपकुलपति डाक्टर कार्कीलाई पदाधिकारीलाई काठमाडौँ नबोलाउन, धरानै लैजान तथा धरानै जान, कार्यकारिणी समितिको बैठक बोलाउन, अन्तर्वार्ताको मिति तोक्न र नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने गरी निर्णय गर्न आदेश दिनुभएको हो। यसैबीच प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई फोन गरेर आजैका मितिले कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न पनि निर्देशन दिनुभएको छ।
संविधान सभा सदस्य तथा पूर्व सांसद इच्छा राज तामाङ दम्पति सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर तथा सदस्यद्वय तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आज तामाङ र उनकी पत्नी सिर्जना शाक्य तामाङलाई दोषी ठहर गरेको हो। सोही मुद्दामा तामाङ दम्पति बाहेक थप दुईजना पनि दोषी ठहर भएको विशेष अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले बताउनुभयो। मुद्दाको सजाय निर्धारणका लागि यही माघ 21 गते पेशी तोकिएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाहीको सदरमुकाम मलङ्गवामा पुनर्निर्माण गरिएको सर्लाही कारागार भवनको उद्घाटन गर्नुभएको छ। विक्रमसम्म 2072 सालबाट सुरु भएको पुनर्निर्माण 8 वर्षपछि सकिएको हो। मन्त्री श्रेष्ठले कारागारमा जिल्लाकै कैदीबन्दीलाई लगेर राखिने बताउनुभयो। नजिक कैदीबन्दी हुँदा परिवारका सदस्य भेट्न सजिलो हुने उहाँको भनाइ छ। जीर्ण बनेको कारागार पुनर्निर्माणका लागि सहरी विकास मन्त्रालय 2073 मङ्सिर 6 गते कार्यादेश पाएको थियो। 4,45,27,687 रुपियाँ 65 पैसाको लागतमा 210 जना कैदी क्षमताको सो कारागार भवन पुनर्निर्माण गरिएको कारागार प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनौ गाउँपालिका 3 सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गको मुख्य टनेल खन्न सुरु भएको छ। सुरुङ निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1126 मिटर सुरुङ खन्ने काम सुरु गरेको हो। सिद्धबाबा सुरुङ मार्ग आयोजनाको ठेक्का प्रक्रिया 2078 सालमा भएको हो। 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा सम्पन्न गर्ने गरी ठेक्का लागेको सुरुङ मार्ग अबको 4 वर्षभित्र सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने समयसीमा रहेको सिद्धबाबा सुरुङ मार्ग आयोजनाका प्रमुख रामपुकार जयसवालले जानकारी दिनुभयो। आयोजना अन्तर्गत सिद्धार्थ राजमार्गको दोभानदेखि सिद्धबाबासम्म झन्डै 3 किलोमिटर क्षेत्रमा डेडिकेटेड सडक निर्माण हुनुका साथै पहिरोग्रस्त क्षेत्रमा सुरक्षा संरचना बनाइनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 6 जना यात्रु बोकेर उडेको रुसी विमान अफगानिस्तानको उत्तरपूर्वी पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। हवाई यातायात एजेन्सीका अनुसार फाल्कन 10 राडारबाट सो विमान हराएको हो। प्रारम्भिक जानकारी अनुसार विमानमा चालक दलका 4 र 2 जना यात्रुसहित 6 जना सवार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। फ्रान्सको दासल्टको सन् 1978मा बनाएको एथलेटिक ग्रुप नामको कम्पनी र एक निजी व्यक्तिको स्वामित्वमा रहेको दुईवटा इन्जिन भएको व्यापारिक जेट भारतबाट उज्बेकिस्तान र रुसका लागि उडानमा थियो। विमानको खोजी जारी रहेको पनि बताइएको छ। विमान चीन, ताजिकिस्तान र पाकिस्तानसँग जोडिएको प्रान्तमा खसेको अफगानिस्तानका एक प्रान्तीय सरकारी अधिकारीले बताएको एएफपीले उल्लेख गरेको छ। विमान दुर्घटना भएको स्थान अझै अज्ञात रहेको पनि अधिकारीहरूले बताएका छन्। रुसी अन्वेषकहरूले दुर्घटनाको कारणबारे अनुसन्धान सुरु गरेका छन्।
अब खेल प्रसङ्ग। स्नेहित रेड्डीको शतकमा न्युजिल्यान्डले अन्डर-19 विश्वकप क्रिकेटमा नेपाललाई 303 रनको लक्ष्य दिएको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित बुफेलो पार्कमा जवाफी ब्याटिङमा रहेको नेपालले न्युजिल्यान्ड विरुद्ध जितका लागि सङ्घर्ष गरिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपालले 45 ओभरको खेल सकदा 9 विकेटको क्षतिमा 206 रन बनाएर खेलिरहेको छ। नेपालका ओपनर अर्जुन कुमलले 90 रन बनाएर आउट भए। उनी शतक बनाउन 10 रनले चुके। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 302 रन बनायो। उसका लागि रेड्डीले अभिजित 147 रन बनाए।
उनले 11 चौका र 6 छक्का प्रहार गरे। कप्तान ओस्कर ज्याक्सनले 81 बलमा 3 चौका र 5 छक्का प्रहार गर्दै 75 रन जोडे। रेड्डी र ज्याक्सनले चौथो विकेटमा 157 रनको साझेदारी गरेका थिए। नेपालका सुभाष भण्डारीले 10 ओभरमा 60 रन खर्चेर 3 विकेट लिए। त्यस्तै गुलसन झाले 2 तथा दिपेश कणेल, तिलक भण्डारी र आकाश त्रिपाठीले समान 1-1 विकेट लिए। न्युजिल्यान्ड विरुद्ध अन्डर-19 विश्वकपमा नेपाल अपराजित छ। सन् 2006 को प्लेट फाइनलमा नेपालले न्युजिल्यान्डलाई 1 विकेटले पराजित गरेको थियो भने यसको 10 वर्षपछि बंगलादेशमा नेपालले समूह चरणको खेलमा न्युजिल्यान्डमाथि 32 रनको जित हासिल गरेको थियो।
र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आज भएका खेलमा गण्डकी प्रदेश र विभागीय टिम नेपाल पुलिस क्लब विजयी भएका छन्। मुलपानी स्थित क्रिकेट मैदानमा गण्डकीले कोशी प्रदेशलाई 142 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा गण्डकीको यो पहिलो जित हो भने कोशीको लगातार छैटौँ हार हो। 168 रनको लक्ष्य पछ्याएको कोशी प्रदेश 15 ओभर 2 बलमा 25 रनमा अलआउट भए। गण्डकीका विपिन खत्रीले 6 विकेट लिए। आजको खेलको नतिजासँगै गण्डकीले 4 खेलबाट 2 अङ्क जोडेको छ। अङ्कविहीन कोशी प्रदेश पुछारमा छ। यसैबीच भैरहवा स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 13 रनले पराजित गरेको छ। 141 रनको लक्ष्य पछ्याएको आर्मी 32 ओभर 2 बलमा 127 रनमा अलआउट भयो। आजको जितसँगै पुलिस 3 खेलबाट 6 अङ्कसहित दोस्रो स्थानमा छ। 4 अङ्क जोडेको आर्मी छैटौँ स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी मनिष र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।